नमस्कार मित्रहरू, फेरि पनि यहाँहरूलाई स्वागत छ कार्यक्रम भाग्य कुण्डलीमा। र हजुरहरू विगतका दिनहरू जस्तै आज पनि नयाँ नयाँ खोजमूलक कार्यक्रमहरू लिएर हजुरहरू समक्षमा आइसकेको छु र हजुरहरू हेर्न सक्नुहुन्छ। आजको विशेष गरेर कार्यक्रमको शीर्षक छ कुन राशिसँग तपाईको प्रेम कस्तो रहन्छ त। यदि हजुरहरू कसैसँग प्रेम सम्बन्ध गाँस्दै हुनुहुन्छ र धेरै हामीहरूको अफिसमा आउने व्यक्तिहरूले धेरैले सोध्ने प्रश्न पनि हो, कुन राशिसँग मेरो प्रेम सम्बन्ध अथवा वैवाहिक जीवन कस्तो हुन्छ भनेर सोधिराख्नु भएको हुन्छ। त्यसैको बारेमा म आज हजुरहरूलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम आउँ हामीहरू मेष राशिमा। यदि मेष राशि हजुरको छ भने मेष राशिसँग, सिंह राशिसँग, धनु राशिसँगको प्रेम सम्बन्ध हजुरको राम्रो रहन्छ। यदि हजुरको मेष राशि छ भने मिथुन राशि, तुला राशि र कुम्भ राशिसँगको प्रेम सम्बन्ध हजुरको सामान्य रहन्छ। यदि हजुरको मेष राशि छ भने वृष राशि, कन्या राशि र मकर राशिसँगको सम्बन्ध हजुरकोबाट मध्यम स्थिति रहन्छ अथवा लामो समयसम्म दिगो नरहन सक्ने, 50-50 राम्रो 50 नराम्रो, 50 सम्भव 50 असम्भव त्यस्तो स्थिति देखिन्छ भने हजुरको यदि मेष राशि छ भने कर्कट, वृश्चिक र मीन राशिसँगको प्रेम सम्बन्ध हजुरकोबाट नराम्रो देखाइरहेको छ। अब आउँ वृष राशिमा। यदि हजुरको वृष राशि छ भने वृष राशि, कन्या राशि, मकर राशिसँगको प्रेम सम्बन्ध हजुरकोबाट उत्तम रहन्छ। हजुरले त्यस्तो व्यक्तिसँग अथवा त्यो राशि भएको व्यक्तिसँग प्रेम सम्बन्ध राख्नुभयो भने अवश्य पनि हजुरको दिगो रहिदिन्छ। यदि हजुरको वृष राशि छ भने कर्कट, वृश्चिक र मीन राशिसँगको सम्बन्ध हजुरकोबाट सामान्य स्थिति देखिन्छ, धेरै राम्रो देखिएन यी राशिहरूसँगको सम्बन्ध। हजुरको वृष राशि छ भने मेष राशि, सिंह राशि र धनु राशिसँगको सम्बन्ध हजुरकोबाट मध्यम स्थिति अथवा 50 राम्रो 50 नराम्रो त्यस्तो स्थिति देखिन्छ भने हजुरको यदि वृष राशि छ भने मिथुन राशि, तुला राशि र कुम्भ राशिसँगको प्रेम सम्बन्ध अथवा वैवाहिक सम्बन्ध हजुरकोबाट नराम्रो देखिन्छ। यसै गरी मिथुन राशि, मिथुन राशि हजुरको छ यदि भने हजुरले मिथुन राशि, तुला राशि र कुम्भ राशिसँगको प्रेम सम्बन्ध हजुरकोबाट राम्रो छ, अत्युत्तम रहने योग देखिन्छ। यदि हजुरको मिथुन राशि छ भने मेष राशि, सिंह राशि र धनु राशिसँगको प्रेम सम्बन्ध हजुरकोबाट सामान्य स्थिति देखिन्छ, त्यति राम्रो देखिएन। त्यसै गरी हजुरको यदि मिथुन राशि छ भने कर्कट राशि, मकर राशि र मीन राशिसम्मको सम्बन्ध हजुरकोबाट 50 राम्रो 50 नराम्रो देखियो अथवा आधा राम्रो आधा नराम्रो रहने योग हजुरकोबाट देखिन्छ भने र हजुरको मिथुन राशि छ भने वृष राशि, कन्या राशि र मकर राशिसँगको सम्बन्ध हजुरकोबाट नराम्रो देखिन्छ। अवश्य पनि मित्रहरू, हजुरलाई यो भिडियोले केही जानकारी त अवश्य पनि मिल्यो होला। अन्य यस्तै यस्तै जानकारीहरू प्राप्त गर्नको लागि हामीहरूको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र हामीहरूको कार्यक्रम हजुरहरूलाई यदि मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र हामीहरूको यो कार्यक्रम कुन किसिमबाट राम्रो हुने गर्दछ भन्ने हजुरहरूलाई यदि लागिरहेको छ भने हामीहरूलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। यदि हजुरहरू प्रत्यक्ष रूपमा हामीहरूलाई भेट्न चाहनुहुन्छ भने अहिले हामीहरू गङ्गपु भाग्यकुण्डली ज्योतिष सेवा भित्रबाट हामीहरू कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हजुरहरू प्रत्यक्ष त्यहाँ आएर भेट्न सक्नुहुन्छ। यदि हजुरहरू त्यहाँ आएर भेट्न सक्नुहुन्न भने हामीहरूले मोबाइल सेवा अथवा इन्टरनेट सेवाबाट पनि हजुरहरूका जिज्ञासाहरूको समाधान गर्ने एउटा प्रतीक्षा प्रयास गरिरहेका छौँ। अवश्य पनि हजुरहरू आउन सक्नुहुन्छ सोही मार्फत पनि भन्दै आज हजुरहरूबाट म मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।